ल यहाँबाट चाहिँ गरिदिउँ। गिउएस भनेको के हो त? को लागि, को निम्ति होइन। अब जस्तो यसमा चाहिँ के हुन्छ त? वाक्यको पहिलो खण्डमा चाहिँ तपाईँको कुनै उद्देश्य अथवा इच्छा हुन्छ भने दोस्रोमा चाहिँ तपाईँले के गर्नुहुन्छ? काम गर्नुहुन्छ है। जस्तो हेर्नु, थोनुल फल्गी उए हाङ्गुके खारेको हो, पैसा कमाउनको लागि कोरियामा जाने विचार गरेको छु। तपाईँको उद्देश्य चाहिँ पैसा कमाउने भयो, त्यसको लागि तपाईँ कोरिया जाँदै हुनुहुन्छ। उम्सिकल मान्दोल्गी उए खानेकुरा बनाउनुको लागि छाङुल फस्यो, यो के हो त? ग्रोसरीको सामानहरू हेरेँ अथवा किनेँ भन्ने अर्थ हुन्छ होइन। होनाप छाकबोल हागे उए मिश्रणको काम, मिक्स गर्ने काम गर्नको लागि खिगेरुल खेसयो, मेसिन चाहिँ अन गरेँ। अब मेङसा नाम पसमा चाहिँ अहिले मैले भनिसकेँ ओल्डो उयो मात्र प्रयोग हुन्छ होइन, गियर छ उयो एक खुसङ संरचना चाहिँ साइँदा प्रयोग हुन्छ। जस्तो फुमोनिमे खङ्गाङ, खङ्गाङ भनेको स्वास्थ्य, खङ्गाङल उयो भनेको स्वास्थ्यको लागि, हेल्थको लागि इन्सामल साथ हेसयो, इन्साम जडीबुटी चाहिँ किनेर दिएँ। आबजिनन खाजगल उये बुवा चाहिँ परिवारको निम्ति इरहासिम्निदा काम गर्नुहुन्छ है। यसरी तलपट्टि जाउँ। हालमाजन गसुल खोल्ला फुगेवा खाची वानसँग छ। 환기를 하기 위해 भेन्टिलेसन गर्नको लागि छाङमुनुल यरसुम्दा भेन्टिलेसन गर्नको लागि चाहिँ झ्याल खोले भनेर गी उएस लगाउनु पर्ने छैन। फोजाङुल हेसुम्निदा भन्नुभयो। के को लागि फोजाङ गर्नुभयो? जेफुमुल नाफुम हागी उएस होइन, जेफुमुल सामान चाहिँ नाफुम हागी उएस बाहिर डेलिभरी गर्नको लागि फोजाङुल हेसुम्दा प्याकिङ गर्ने। उनेगे खालकम ब्याङ्कमा जान्छु, के गर्न ब्याङ्क जाने होला? ब्याङ्कमा जाने पैसा पठाउनु त हो। खोयाङुरो गाउँतिर, आफ्नो जन्मभूमितिर, आफ्नो देशतिर चाहिँ सोङ्गुम हागी उये रेमिट्यान्स गर्नको लागि उनेगे खालको ब्याङ्कमा जान्छु, ब्याङ्कमा जानेछु। फेङ्गोने, अब यो भइसक्यो होइन। फेङ्गोने खागी उये फेङ्गोनेको हस्पिटलमा जानको निम्ति के गर्छु? इल्चिक थेगुनेसुम्दा छिट्टै के अरे त कामबाट छुट्टी लिएँ अथवा कामबाट आएँ भन्नु पऱ्यो होइन। के को लागि? हस्पिटलमा जानको लागि। तलपट्टि छ बनाउनु पर्ने छ यस्तै गरेर। छेहे फालसेङ्गल चुरिदा, छे भनेको दुर्घटना, फालसेङ भनेको देखा पर्ने कुरालाई चुरिदा भनेको हटाउनु होइन। किम सागर माग्दा, किम अड्किने दुर्घटना चाहिँ रोक्नु। छुराक सागरुल फाङ्जी आधा, छुराक भनेको माथिबाट खस्ने दुर्घटना चाहिँ रोक्नु। छनौन स्विचिरुल ख्यजी आन्थ्रो गादा, मेन स्विच चाहिँ अन नहुने गरी गर्नु। फाङ्गो थप्केरुल सल्ची आधा, फाङ्गो थप्के भनेको चाहिँ के हो त भन्दाखेरि खुल्ला ठाउँ, खुल्ला मेसिन होइन, खुल्ला ठाउँमा चाहिँ के गर्ने, कभर चाहिँ के हो त जडान गर्ने, दुर्घटना हुन्छ भनेर। आन्जन फोगन फेउजी फानुल सल्ची आधा, आन्जन सुरक्षित स्वास्थ्य चिन्हहरूको बोर्डलाई चाहिँ के हो त जडान गर्ने। आन्जन फोगन खेउगोल सिल्ची आधा, सुरक्षित स्वास्थ्य तालिम सञ्चालन गर्ने। आन्जन नाङ्गानल सल्ची आधा, आन्जन नाङ्गान भनेको सुरक्षित रेलिङ सल्ची आधा जडान गर्ने। रेलिङ चाहिँ के हो त मान्छेहरू काम गर्ने लड्छ भनेर है। अब भन्छ छाकप सुचिकल छुन्सु हाजी आनुम्यन, कामको चाहिँ नियमहरू पालना गर्नु भएन भने छेगा फालसेङ हाल उयमै सुन्दा छे दुर्घटना चाहिँ देखा पर्ने खतरा हुन्छ। त्यसो भए के गर्नु पर्यो भने खिरम्यन, त्यसो भए छे फालसेङ होइन, यो कुरालाई भन्दैछ यसले छेहे फालसेङल चुरिगी उये होइन, छेहे फालसेङल चुरिगी उये दुर्घटना चाहिँ कम गर्नको लागि के गर्नु पर्यो? आन्जन फोवन खेगुल सुरक्षित स्वास्थ्य तालिम सिलसिला सञ्चालन गर्नेछु भनेर भनेको छ। दोस्रो जानु पर्यो। यी खिगेनुन किल उयमी इसुन, यो मेसिनमा चाहिँ के त च्यापिने खतरा चाहिँ छ अरे। त्यो भएपछि के भन्नु खुरमेन, त्यसो भए किम सागरुल माक्की, पुरै लेखिनँ है मैले, माक्ताबाट माक्की उएस, अब च्यापिने खतरा भएकोले हामीले के गर्नु पर्यो त्यो कभर छोप्नु पऱ्यो होइन। फाङ्गो थप्केरुल सल्ची आगेसुन्दा त्यो खुल्ला ठाउँमा चाहिँ छोप्ने कभरको चाहिँ के गर्नेछु जडान गर्नेछु। पुरा लेख्नुपर्छ पर्दैन होला है। किम सागरुल माक्की उएस फाङ्गो थप्केरुल होइन, फाङ्गो थप्केरुल सल्ची आगेसुम्निदा। दुईमा जान्नुहोस्। यगिन नोफास छाकप्जागा तरजिल्सु उयमिसना, यो ठाउँ चाहिँ काम गर्ने ठाउँ चाहिँ के हो त अल्को भएर चाहिँ तरजिल उयम भनेको चाहिँ खस्न सक्ने खतरा चाहिँ छ। खस्न सक्ने भनेको छुराक साग होइन, यो भयो। यो भएपछि के त नाङ्गान हान्नु पऱ्यो, 안전 난간 होइन। 추락 사고를 방지하는 रोक्नु होइन। 방지하기 위해서 रोक्नको लागि, उहे रोक्नको लागि के गर्नु पर्यो? 안전 난간을 설치하겠습니다। जडान गर्नेछु। 3मा छ। नेक्स्टमा 점검 중에, 점검 भनेको मेन्टेनेन्स गर्ने बेलामा 다른 사람이 अरू मान्छेले चाहिँ 전원 스위치를 त्यो मेन स्विच चाहिँ 켤 위험이 on गर्ने खतरा चाहिँ हुन्छ अरे। त्यसो भएपछि खुरमेन, त्यसो भए के गर्नु पर्यो? 전원 스위치를 मेन स्विच चाहिँ 켜지 않도록 on नहुने गरी 켜지 않도록 하기 위해서 on गर्न नसक्ने गरी गर्नको लागि के गर्नु पर्यो? 안전 보건 표지판을 설치하겠습니다। सुरक्षित स्वास्थ्य चिन्हका चाहिँ बोर्ड चाहिँ के हो त? जडान गर्नेछु। यसरी चाहिँ गरेर कम्प्लिट गर्नु होला है। थियो यीमा छ। 오늘은 사고 예방을 위한 안전 보건 교육을 실시하겠습니다। खिमजिन्सुले के भन्छ? 오늘은 आज चाहिँ 사고 예방을, 사고 भनेको दुर्घटना, 예방을 भनेको रोक्नको लागि 안전 보건 교육 सुरक्षित स्वास्थ्य तालिम चाहिँ के हो त? सञ्चालन गर्नेछु रे। 작업 중 काम गर्ने बेलामा 사고가 나는 것을, काम गर्ने बेला चाहिँ 사고가 나는 것을 दुर्घटना चाहिँ हुने कुरालाई 막기 위해서는 रोक्नको लागि 반드시 अनिवार्य रूपमा 작업 안전 보건 कामको चाहिँ सुरक्षित हैन स्वास्थ्य 작업 안전 보건 수칙을 ओके कामको 작업 कामको चाहिँ सुरक्षित काम तथा स्वास्थ्यका चाहिँ सूचीकुल नियमलाई चाहिँ 준수해야 पालना गर्नुपर्छ। 먼저 पहिला 손이나 발이 낄 수 있는 곳에는 हात अथवा खुट्टा चाहिँ अड्किन सक्ने अथवा च्यापिन सक्ने ठाउँमा चाहिँ थप्के रोल 설치해야 합니다। थप्के त्यो कभर चाहिँ के गर्नुपर्छ? यसरी यो मेसिन चलाएको छ नि, यो कभर राखेको क्या यसरी है, थप्के रोल त्यो कभर चाहिँ के गर्नुपर्छ? जडान गर्नै पर्छ। खुरिको भने थोङजाक चुङ्गेनुन त्यो चलिरहेको बेलामा चाहिँ खिगेनुन मेसिनको खाक्काई नजिक चाहिँ छप्कुन हाजी आनाय भन्दा नजिक चाहिँ गयो भने हुँदैन। तरजिल उयमी इन्नुन तरजिल भनेको खस्न सक्ने खतरा भएको ठाउँमा चाहिँ छाङ्सुएनुन आन्जन नाङ्गानुल सल्चिया भने त्यहाँ चाहिँ सुरक्षित रेलिङको व्यवस्था गर्नुपर्छ त्यो खस्ने ठाउँमा चाहिँ। अब यहाँ पनि रेलिङ छ, यहाँ पनि रेलिङ छ, यहाँ बसेर काम गऱ्यो भने त खस्दैन नि त। त्यसपछि खुरीको छाकप जानुन, छाकप जा भनेको कामदारले चाहिँ फान्तुसी अनिवार्य रूपमा आन्जन देरुल भनेको सेफ्टी बेल्ट छाकुङ हामीले प्रयोग गर्नुपर्छ। उरी मोदु हामी सबैले छाकप आन्जन फोगन, छाकप आन्जन फोगन भनेर चाहिँ कामको सुरक्षित काम त्यसपछि स्वास्थ्यका चाहिँ सूचीको नियमहरूलाई चाहिँ सुनसुहाय पालना गरेर सागोरुल दुर्घटना एबाङ हादरो खाप्सिदा रोकथाम गर्ने गरी गरौँ रे। यसको लागि के गर्नु पर्यो? सूचीकुल छुन्सुया हामीले होइन, सूची यो नियमलाई चाहिँ पालना गर्नुपर्छ है। किम सागो फाल्से हाल्सु इन्नुन गोसे नुन मुहसुल सल्चिया थियो। किम सागो भनेको अब च्यापिने दुर्घटना हुन सक्छ, च्यापिने दुर्घटना देखा पर्ने ठाउँमा चाहिँ मुहसुल के कुराले चाहिँ सल्चिया भन्दा के कुरा जडान गर्नुपर्छ तपाईँले? फाङ्गो थप्के रुल सल्चिया भन्दा होइन, फाङ्गो थप्के होइन, थप्के रुल सल्चिया भन्दा है। छुराक उयमी इन्नुन गोसेन, छुराक भनेको माथिबाट खस्ने दुर्घटना चाहिँ भएको ठाउँमा चाहिँ छाकप जग्गा कामदारले चाहिँ मुहसुल छाकुङ यहाँ थियो भनेको छ। यो चाहिँ आन्दनदे होइन, आन्दनदेहरू छाकुङ यहाँ भन्दा है। सुरक्षित बेल्ट चाहिँ के गर्नुपर्छ त? प्रयोग गर्नुपर्छ है। ल छेसी थियो अब यो यानि कि अर्को ठाउँमा काम गरिरहेको छैन। खेगुबु भने चाहिँ खुल्ला ठाउँ, फाङ्गो थप्के भनेको के त? त्यो खुल्ला ठाउँलाई छोप्ने, अनि मेसिनहरू चलिरहेको छ भने त्यो खुल्ला ठाउँ छोप्ने ठाउँलाई चाहिँ फाङ्गो थप्के भन्छ। सुराक सागरो लेवाङादा खस्ने दुर्घटना चाहिँ रोक्ने होइन। त अब यसलाई भन्नु पऱ्यो खेगुबुए फाङ्गो थप्केहरू सल्ची यसो यो ओपन ठाउँमा चाहिँ फाङ्गो थप्के त्यो कभर सुरक्षित कभर चाहिँ सल्ची यसो जडान गर्नुभयो रे नै यसो रे हजुर गर्ने कुरन्दे इगन वे सल्ची हो, तर यो चाहिँ किन जडान गर्ने हो भनेर सोध्दैछ। छुराक सागरुल एवं आगि यस छुराक सागो लड्ने दुर्घटना चाहिँ 예방하기 위해서 रोक्नको लागि 설치하는 거요 निर्माण गर्ने हो रे हैन। 우리의 안전을 위한 गर्ने हो भनेछ। 우리의 안전을 भनेको हाम्रो चाहिँ सुरक्षाको लागि गर्ने रहेछ नि भन्दैछ है। अब यसै गरेर तपाईँले नेक्स्टमा हेर्नुभयो भने खिगे फाङ्गो छाङ्ची होइन, खिगे मेसिनमा चाहिँ फाङ्गो छाङ्ची, अब त्यो खुल्ला ठाउँमा चाहिँ खुल्ला त्यो मेसिनमा चाहिँ छोप्ने चाहिँ उपकरण होइन, उपकरण चाहिँ 설치했어요 जडान गर्नुभयो। फाङ्गो छाङ्ची भने चाहिँ त्यो खुल्ला ठाउँमा त्यो मेसिन चलिरहेको छ, यो मेसिनको चाहिँ खुल्ला ठाउँमा चाहिँ छोप्ने उपकरण होइन। खिगे मेसिनमा चाहिँ फाङ्गो छाङ्छी를 설치했어요। मेसिनमा चाहिँ फाङ्गो छाङ्ची चाहिँ जडान गर्नुभयो ने 했어요 होइन। 그런데 이건 왜 설치해요? किन चाहिँ जडान गर्दै हुनुहुन्छ भन्दैछ। किन भन्दा 위험한 기계를 만지지 못하게 하기 위해서 होइन। ओके, 위험한 기계를 अब खतरनाक मेसिनलाई चाहिँ 만지지 못하게 하도록 खतरा भएको मेसिनलाई चाहिँ टच गर्न नसक्ने गरी गर्नको लागि 설치하는 거요 जडान गर्ने हो रे। 우리의 안전을 위한 गर्ने हो, हाम्रो चाहिँ सुरक्षाको लागि गर्ने रहेछ नि भन्नु पऱ्यो है। सोनी पाल्लायो भने चाहिँ कसैले काम गरिरहेछ, काम गर्ने मान्छे चाहिँ काम गर्ने मान्छे के त फरक हुन्छ नि, कोहीले अलि ढिला गर्छ कोहीले छिटो गर्छ। जसले छिटो गर्छ उसको चाहिँ के त हात कस्तो छिटो चल्यो भन्छ नि, हो त्यसलाई के भन्छ त सोनी पाल्लायो भन्छ नि, यसको चाहिँ हात एकदम छिटो चल्छ भन्ने अर्थमा। 포장 작업이 급한데, 급하다 भनेको हतार हुनु हैन। 포장 작업이 급한데 누가 좋을까요? 포장 작업 चाहिँ हतार भएकोले कसले चाहिँ राम्रो गर्ला त भन्दैछ। मिन्सुसीगा सोनी पाला आयो, मिन्सुजीको हात छिटो चल्छ भन्नुको मतलब चाहिँ मिन्सुजीले चाहिँ त्यो काम छिटै गर्नुहुन्छ भन्नु है। अब हाम्रो छङबोरो मुन्नुमा चाहिँ थेफिरो फ्यौजी भनेको छ। यो चाहिँ सुरक्षित हुने मार्गको चाहिँ सङ्केत चिन्ह। यो चाहिँ के हो त भन्दा कुनै पनि ठाउँमा कुनै कार्यस्थलमा तपाईँ काम गर्नुभएको छ, यहाँ कुनै दुर्घटना भयो, आगो लागि भयो, भवनहरू भत्कियो, अब विविध दुर्घटना भयो भने तपाईँ यो ठाउँबाट यो स्थानबाट के गर्नुपर्छ, भाग्नुपर्छ। हो, यो स्थानबाट भाग्नुलाई चाहिँ कहाँबाट भाग्न सकिन्छ भनेर चाहिँ प्रत्येक कम्पनीहरूमा चाहिँ यस्तो बनाइरहेको हुन्छ, यो फिसाङ्गोहरू बनाइरहेको हुन्छ होइन। अनि त्यो मार्गहरू तपाईँलाई डिरेक्ट गरेको हुन्छ, यो माथि लेखिदिरहेको हुन्छ यहाँबाट चाहिँ निक्लिने भनेर। हो, त्यस्तो बेला चाहिँ तपाईँले यस्तो मार्गहरू प्रयोग गरेर चाहिँ के भन्छ, यस्तो यहाँको चिन्हहरू हेरेर चाहिँ के गर्नु पर्यो, तपाईँ चाहिँ त्यहाँबाट निक्लिएर चाहिँ आफूलाई चाहिँ सुरक्षित बनाउनु पर्यो। अब त्यस्तो मार्गहरूलाई चाहिँ के भन्दो रहेछ भन्दा थेफिरो फ्यौजी होइन, आपतकालीन अवस्थामा चाहिँ सुरक्षित हुनको लागि प्रयोग गरिने मार्गको चाहिँ चिन्ह है, थेफिरो फ्यौजी भन्नु पर्यो है। यसमा के भन्छ, सानो फ्यौजुन सिमे फाए भनेको छ। यो पनि के हो त औद्योगिक सुरक्षा परामर्श समितिको चाहिँ ले भनेअनुसार चाहिँ के हो त छिसी हायसुम्दा भनेको प्रस्तुत गरेको छ अरे। यो पनि के हो त औद्योगिक सुरक्षा परामर्श समिति अनुसार होइन। अब यस्तो यस्तो दिएको हुन्छ नि, योलाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। फिसाङ्गो छ तपाईँको इमर्जेन्सी एक्जिट छ, तर कतापट्टि दौडिन्छ इमर्जेन्सी एक्जिट नि, तपाईँ ओइनचोकतिर दौडिनु पर्यो, यो साइड दौडिनु पर्यो। यहाँ देखाइरहेको छ ओइनचोक भनेको छ नि त, यता पछि यतातिर जानु पर्यो, यता जानु भएन। सागोगा ना, अनि अर्को चाहिँ यहाँ सँगै रहेको छ फिसाङ्गो ओरुनचोक। अब ओरुनचोक भयो ओरुनचोक जानु पर्यो। अब कतापट्टि जानलाई देखाएको छैन, अब दुईतिरै छ बोर्ड भनेपछि तपाईँ चाहिँ अब यता आएको लागि छ भने यतातिर जानु पर्यो, त्यो चाहिँ आफूले हेरेर मूल्याङ्कन गर्नु पर्यो। भनेपछि ओइनचोक जाने कि ओरुनचोक आफूले डिसिसन गर्नु पर्यो है। फिसाङ्गो भनेको इमर्जेन्सी एक्जिट लेफ्ट र राइट है। सागोगा नासुल्ते फाकुरो नागाल्सि는 दुर्घटना चाहिँ भएको बेलामा चाहिँ बाहिरतिर चाहिँ निस्कने ढोका। अनि अर्को छ यतापट्टि थालचुल सादारीगा इन्नुन फिसाङ छाङ। अब यो चाहिँ कस्तो छ भने यो तपाईँको भवन भयो, यो भवनमा झ्याल भयो, झ्यालसँग चाहिँ के गरे हुन्छ भने एउटा सादारी यसरी राखिदिएको हुन्छ। यसरी राख्नुको अर्थ के हो भन्दा चाहिँ तपाईँ यो झ्यालबाट चाहिँ तपाईँ चाहिँ यहाँभित्र आएको लाग्यो भने यो झ्यालबाट निक्लेर चाहिँ तपाईँ यो सादारी चाहिँ चढेर चाहिँ होइन, यहाँ चाहिँ चढेर चाहिँ तपाईँ ओर्लेर चाहिँ अब सुरक्षित हुन सक्नुहुन्छ भनेर चाहिँ राखिएको चाहिँ के हो त यो भर्याङ हो होइन। यसलाई के भन्यो थालचुल सादारीगा इन्नुन फिसाङ छाङमुन। यो चाहिँ के हो त थालचुल, थालचुल भनेको चाहिँ तपाईँ सुरक्षित ठाउँमा चाहिँ भाग्न चाहिँ सुरक्षित ठाउँमा चाहिँ जान सक्ने चाहिँ भर्याङ सादारी होइन, त्यसलाई के भन्छ थालचुल सादारी भन्यो। थालचुल सादारीगा इन्नुन फिसाङ छाङमुन।
अब के त इमर्जेन्सी झ्याल, त्यो झ्यालमा चाहिँ के छ भन्दा थालचुल सादारी छ होइन। थालचुल सादारी भनेको चाहिँ अब भाग्नलाई चाहिँ प्रयोग गरिने भर्याङ भनौँ न होइन, सुरक्षित हुनुको लागि प्रयोग गर्ने भर्याङ भन्नु भनौँ ल, त्योभन्दा राम्रो हुन्छ। त्यसपछि खुजो छाङमुन भनेको छ। खुजो छाङमुन भनेको चाहिँ उद्धार गरिने झ्याल होइन। यहाँ झ्यालबाट चाहिँ तपाईँ निस्किनुहुन्छ, यहाँबाट चाहिँ सपोर्टको लागि मान्छे आएको छ भने यहाँबाट चाहिँ तपाईँ झर्नुभयो, चाहिँ उद्धारको लागि प्रयोग गर्ने झ्याल है। के रहेछ भन्दा खनमुल आने बिल्डिङको भित्र रहेको सारा मूल मान्छेहरूलाई खुजो आगी उयो भनेको उद्धार गर्नको लागि, खुजो हान्दा भनेको उद्धार गर्नु, उद्धार गर्नको लागि खुजो देगा, खुजो दे भने चाहिँ उद्धारकर्ताले छपकुन हाल सुत्रोक भनेको चाहिँ पहुँच पुग्ने गरी, छपकुन हाल्दा भनेको उहाँ यो मान्छेको चाहिँ नजिक पुग्न सक्ने गरी मानधुन बनाइएको चाहिँ के हो त छाङमुन हो अरे, झ्याल हो अरे है। ल यो झ्याल चाहिँ दुइटै हो है। त्यसपछि यतापट्टि छ सिगे। अब यो खोल्ने कुराहरू होला होइन, यो चाहिँ कसरी खोल्ने भन्दाखेरि चाहिँ सिगे फाङ फान सिगे, अब घडी छ, यो घडी छ भने घडी कसरी घुम्छ तपाईँको यताबाट घुम्छ है, घडी यसरी रोटेट हुन्छ, यसरी घुम्यो भने के त अपोजिट भयो, अहिलेसम्म अपोजिट देखाइरहेछ। सिगे फान्दे भनेको घडीको अपोजिट फाङ्याङरो दिशातिर चाहिँ थोल्लीमेन एलिम। अब यसको घडीको चाहिँ अपोजिटतिर यतातिर चाहिँ तपाईँले घुमाउनु भने चाहिँ के त यो खोलिने रहेछ, यता घुमाउनु पर्यो, उल्टो घुमायो भने त खोल्दैन। अब यहाँ जे तपाईँलाई एरो दिएछ त्यो एन्सर गर्नु पऱ्यो क्या। सिगे फाङ्गाङ्रो भनेको घडीको दिशातिर यतातिर घुमाउनु पऱ्यो, तपाईँले घुमायो भने चाहिँ थोल्लीमेन एलिम खोलिन्छ अरे। ओइनचोक र मिलमियन, यसलाई चाहिँ तपाईँले ओइनचोक दायाँपट्टि चाहिँ ठेल्नु भयो भने चाहिँ के त एलिनुन मूल खोलिने ढोका, तपाईँले त्यसलाई के गर्नु बायाँतिर है, ओइनचोक भनेको बायाँ, बायाँ साइडमा चाहिँ के त पुस गर्नुभयो भने चाहिँ खोल्ने ढोका रहेछ। यो चाहिँ के रहेछ फेरि तपाईँको ओरुनचोक दायाँतर्फ चाहिँ मिलमियन घचाड्यो भने चाहिँ एलिनुन मूल खोलिने ढोका। अब अर्को छ ओरुनचोकुरो मिकुरज, ओरुनचोकुरो दायाँतिर, यो दायाँतिर मिकुरज दायाँतर्फ चाहिँ मिकुरज येल्लिनुन मुन, ओके दायाँतर्फ चाहिँ चिप्लिएर खोलिने ढोका अरे, स्लाइडिङ मुन रहेछ क्या, स्लाइडिङ। यहाँनिर त तपाईँले यसरी थिच्नु भयो भने चाहिँ यहाँनिर चाहिँ घचेड्नु यता यसरी तान्नु भयो भने चाहिँ यो चाहिँ के यताबाट चाहिँ चिप्लिएर चाहिँ के त खोलिने ढोकाले, स्लाइडिङ है, स्लाइडिङ डोर। त्यसपछि ओरुनचोक मिदाची, मिदाची भनेको स्लाइडिङ डोर हो नि त। यसको मतलब भन्न खोजेको के हो त ओरुनचोक रो मिरज्य येल्लिनन मुन भनेको चाहिँ ओरुनचोक मिदाजी मुन हो कि यो है। यो भनेको त ओरुनचोक राइटपट्टिको चाहिँ के हो त स्लाइडिङ डोर, स्लाइड गरेर गर्ने, यसलाई घचेड्ने होइन, स्लाइड गर्ने। अब यो चाहिँ उल्टो छ, यो चाहिँ लेफ्टपट्टि ओइनचोक रो मिरज्य येल्लिनुन मूल, ओइनचोक साइडपट्टि चाहिँ लेफ्ट राइटपट्टि चाहिँ सरी लेफ्टपट्टि चाहिँ यो चाहिँ लेफ्ट, ओइनचोक भनेको लेफ्ट, लेफ्टपट्टि चाहिँ किन नले यो चाहिँ लेफ्ट होइन, लेफ्टपट्टि चाहिँ के त घर स्लाइड गरेर चाहिँ खोल्ने ढोका, यसलाई के भन्यो ओइनचोक मिदाजी मुन भन्यो है। मिदाजी भन्नु पऱ्यो नि, जी भनेर पढ्यो हामीले, द आयो भने चाहिँ जी हुन्छ। अनि यो चाहिँ के भन्छ ओइनचोकुल ताङ्गिमियन येलिन मुन, यसले चाहिँ तपाईँले ओइनचोक लेफ्टपट्टि चाहिँ तपाईँले तान्यो भने चाहिँ के त खोल्ने ढोका रहेछ फेरि होइन। यो चाहिँ ओरुनचोक्रो ताङ्किमियन एलिन, यो चाहिँ के त बायाँ त दायाँतर्फ चाहिँ तान्यो भने चाहिँ खोल्ने ढोका रहेछ। अब यहाँ छ अर्को फिसाङ मान्छे, फिसाङ मान्छे भनेको इमर्जेन्सी ह्यामर के हुन्छ है यसले युरी जाङ्गल भनेको सिसालाई के को फुटाएर फाकुरो नागुल त्यो बाहिर निस्कने बेलामा छाकेको आनुन प्रयोग गर्ने मान्छे रे है। यो तपाईँले अब नेपालमा साझा बसहरूमा चाहिँ छ जस्तो लागेको छ मलाई। यो कोरियाको बसमा हेर्नुभयो भने प्रत्येक झ्यालको दुईवटा झ्यालको बिचतिर चाहिँ के हुन्छ भने एउटा यस्तो खालको चाहिँ मान्छे ह्यामर राखिदिएको हुन्छ कि सानो खालको होइन, सानो खालको एउटा ह्यामर राखिदिएको हुन्छ। यो ह्यामर चाहिँ कस्तो हुन्छ, यो ह्यामरले चाहिँ त्यो सिसा छ नि, सिसा, त्यो सिसा कस्तो अब कोरियाको गाडीहरूको त अब त्यो झ्यालहरू खुल्छ त खुल्दैन नि होइन। अनि कति चाहिँ के हो त त्यो ढोकाहरू झ्यालहरू चाहिँ नखुलिने झ्यालहरू हुन्छ होइन। अब बाहिर निस्किनु पऱ्यो भने माथिको अब त्यो सानो झ्यालबाट ननिक्लेर सबै फुटाएर निक्लिनु पर्ने हुन्छ नि, त्यो बेलामा यो मान्छे तपाईँले निकालेर टुकटुक यसले छुन बित्तिकै त्यो सिसाहरू ट्याक ट्याक फुटिहाल्छ क्या। त्यो सिसालाई चाहिँ ठ्याक्क फुटाउने खालको चाहिँ अब यहाँ मिलाएर बनाएको हुन्छ उनीहरूले। भनेपछि यो मान्छेले चाहिँ तपाईँले के हो त त्यहाँको सिसालाई ट्याङ ट्याङ हान्नुहुन्छ सबै फुट्छ। यसलाई के भन्छ फिसाङ भन्छ, इमर्जेन्सी ह्यामर भन्छ है। यसले के गर्छ युरिजाङ, यो सिसालाई चाहिँ फुटाउँछ। युरिजाङ्गल भनेको सिसा है, सिसालाई चाहिँ केदा भनेको फुटाउनु हो नि त, केदाबाट केको फुटाएर चाहिँ फाकुरो बाहिरतिर चाहिँ नागलतिर निस्कने बेला चाहिँ थाङ हान्नु मान्छे प्रयोग गर्ने मान्छे। थालछिल सादारी भनेको चाहिँ के त सुरक्षित स्थानतिर भाग्न चाहिँ प्रयोग गरिने, भाग्न चाहिँ प्रयोग गरिने के हो त सादारी भनाइ होइन।
यो चाहिँ के भन्छ यसले भन्दा, यसको परिभाषा के छ त भन्दा थाल्चु सादारीको उयम हाल्ते खतरा भएको बेलामा फाकुरो नागाल सुइन्नु बाहिर त्यो चाहिँ निस्कन सक्ने के हो त? सादारी होइन त? बाहिर चाहिँ निस्कन सक्ने चाहिँ सादारी। तलपट्टि हेरौँ अलिकति। ल यसरी आएको छ। आन्जनमित फोगन आन्जनमित सुरक्षा र स्वास्थ्य फोगनग्वा स्वास्थ्यसँग ख्वाल्यन्थेन सम्बन्धित सूचीके थिए नियमको सम्बन्धमा मुदको सोधेर थेदावालसित जवाब दिन सकिन्छ। सानव छेरुल औद्योगिक दुर्घटनालाई एबाङ आगी उयो रक्षा गर्नको लागि, सरी रोकथाम गर्नको लागि चिखायाल भनेको चिकित्सा भनेको पालना गर्ने हेङदोङुल क्रियाकलापलाई मारल सित्ता भन्न सकिन्छ। छाकपजाङे आन्जनल उयान कार्यस्थलको आन्जन सुरक्षाको लागि छुन्सु साङे छुन्सु भने पालना गर्नुपर्ने अवस्थाको सम्बन्धमा मारलसित कुराकानी गर्न सकिन्छ। ल आजलाई लगभग हामी यति नै गर्छौँ होला। के छ यतातिर हेरौँ त। यता फ्युजीहरू रहेछ। लिस्टिङ होइन, ठिक छ, अब यसलाई भोलि गरौँ, यसलाई भोलि गरौँ। अब कस्तो अगाडि अलिकति गर्नुपर्ने रेकर्डिङ पनि अलिकति छुटिहाल्यो, बिर्सेछ। पढ्न पर्ने चाहिँ धेरै छ, अब आउने चाहिँ अब एउटा दुइटा आउला होइन इक्जाममा चाहिँ। अब तर पढ्न चाहिँ पऱ्यो है। अब यो इक्जाममा अब त्यो सङ्केत चिन्हहरू यस्तो आइरहेको हुन्छ, तर गाह्रो पनि छैन। अब यसलाई अलिकति दोहोऱ्याएर अलिकति पढ्ने हिसाबमा चाहिँ जानुपर्छ तपाईँहरू है। दुई तिनचोटि तिन चारचोटि पढ्यो भने सकिहाल्नुहुन्छ, त्यस्तो गाह्रो हुँदैन। दोहोऱ्याउनु चाहिँ पर्छ एकदमै, बिर्सिन्छ। ल आजलाई यति गरौँ, ल आजलाई यति गरौँ, बाँकी सन्डे है। अनि कति भयो? 54 भयो नि यो, 53 54, 55 सकेपछि अनि इक्जाम गरौँ ल एउटा।